बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट
खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसो त भन्ने।
खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले।
आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन।
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक न अहिले म एकदम सोध्छु भनेर एकदमै एक कमी कमजोरीहरूलाई परिमार्जित गर्दै अहिले यो हाम्रै रेस्टुरेन्ट हो, यसलाई हामीले गुडलकको रूपमा ल्यायौँ। यसमा 70 गते दाल भात तरकारीको A to Z सबै यो काम गरे भएर त्यो अस्तिको एउटा गाना चाहिँ कुमारी हलमा गरियो, एउटा चाहिँ यो लक लाओस् भने यहाँ लकको लागि यहाँ आएको, अरू अन्यथा केही पनि होइन। पैसा जति पनि छ एउटा चिजमा पनि कम्प्रोमाइज गरेको छैन। सबभन्दा पहिले तपाईँले गीत हेरेर यो गीतको विषयमा यो गीत कसरी खिच्यो, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेको छैन भनेको कमेन्ट तपाईँकै हेर्न चाहन्छु। धन्यवाद।
बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छु हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस्, thank you.
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक न परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर, एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
तर बुझिहाल्यो नि, तिमीलाई पनि बिहा बित्तिकै सबभन्दा पहिले घरमा भित्राउने मै हो। अघि नै हुनेवाला बुहारी छ नि, कुरा भइसकेको छ, जुठो पऱ्यो भएर अहिले पालि बिहा नहुने भएको छ, यो पनि थाहा छ। त्यही त
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो होइन। यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको र टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। सायद अब जुन गाना आज रिलिज हुन गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले। र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ काम पनि गरौँ हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भने रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन आज गाना, अबको 5 मिनटपछि हामी तपाईँहरूको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ। तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि प्रियङ्काजी, मलाई, सलोन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत।
हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर कहाँ कहाँ गर्नुपर्ने होला, के के गर्नुपर्ने होला, कहाँ कहाँबाट आउनुभयो होला, त्यो अवस्थामा तपाईँहरू आइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी शोभा। यदि अहिले कोही पनि विदेशी मुलका विदेशी आउनुभयो भने यो के किन क्या ग्रान्डर कार्यक्रम गरे भन्ने अनुभूति चाहिँ तपाईँहरूको क्यामेरा हामीपट्टि फर्केको कारणले पनि त्यो अनुभूति दिलाउँछ। यसको लागि तपाईँहरूबाट धेरै आश गरेको छौँ र स्पेसल फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति लक्का जवान फिल्म यही चैत 21 गते संसारभरि एकैचोटि रिलिज गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ। र एउटा गीत आजभन्दा 22-25 दिन अगाडि एउटा गीत हामीले छोड्यौँ।
लक्का जवानको लागि यहाँहरूले अलिकति मेरो लागि र मेरो टिमको लागि र दर्शकहरूमा पुर्याउने कामको लागि चाहिँ ठुलो भूमिका खेलिदिनु हुनेछ भन्ने आशा राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मैले कहाँनिर बोलेको छ थाहा पाउनु भएको छ है। र यो गानामा करिब करिब हामीले 100जना कोरसहरू राखेको छौँ र 4जना नेपालका मूर्धन्य र ज्यादै चर्चित एउटा स्थान ओगट्न सफल भइसक्नुभएका हाम्रा चर्चित नायक दिलीप रायमाझी, अर्को नायक सलोन बस्नेत भतिज। किन भतिज भने मैले तथा सारेन 20 पत्रीमा आजभन्दा 20 वर्ष अगाडि एउटा नायक सानो सानो फुच्चे एउटा सानो बच्चाको नायकको रूपमा खेलिसकेको भएर पेलेर मनले खाएर भनेको। र अर्को अत्यन्त सुन्दरी नायिका हाम्रो वर्षा सेवाकोटी बहिनी र अहिले बाहिर हुनुहुन्छ अस्ट्रेलियामा हाम्रो प्रियंका कार्की ए यहीँ हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे। अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामी कुरेर पर्खेर हेरेको अवस्थामा छौँ हामी। र चारजनाले सशक्त तरिकाले यसमा अभिनय गर्नुभएको छ भने अहिलेको नेपालको जल्दो बल्दो र सारा दर्शकको मन मस्तिष्कमा बस्न सफल हाम्रो कोरियोग्राफर यानि कि डान्स नृत्य गुरु हाम्रो के अरे कविराज खतराज भाइले गर्नुभएको छ। र यस्तो राम्रो यसमा त्यो स्टेपहरू तपाईँले यो फिल्ममा हेरेपछि थाहा हुन्छ होला, उहाँले जुन टाइपको स्टेप दिनुभएको छ दुईजना चारजना कलाकारहरूले त्यही अनुसारको यति पनि कम्प्रोमाइज नगरिकन ए गुरु यो अलिकति गाह्रो भयो स्टेप चेन्ज गरौँ न भनेर कहिलेकाहीँ त्यस्तो भन्ने गरिन्छ नजानेर नसकेर, तर यसमा चाहिँ त्यो टाइपको चाहिँ भएन, किनकि चारैजना सशक्त तरिकाले नाच्ने कलाकार हुनुहुन्थ्यो। त्यसमाथि दिलीप रायमाझीको त कुरै नगरौँ। खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसो त भन्ने, कुनै सिङ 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 उम्रिने होइन। अनि ल thank you. फेरि पनि तपाईँहरू उपस्थित भइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी गौरव त्यो गरिमा बनाइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको क्यामेराबाट अझ बढी सशक्त रूपबाट बजारमा जाओस् भन्ने अपेक्षाका साथ हामी यो लक्का जवान ग्रुप यहाँहरूसँग बिदा लिन चाहन्छौँ। Okay bye.
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट अ वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरै भइरहेको। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
यो गीतबाट हामीले अलिकति बढी आश पनि गरेको छौँ र यसमा कुनै कम्प्रोमाइज पनि गरेको छैनौँ। चारवटा लोकेसनमा हामीले 5 दिन लगाएर छायाङ्कन गरेको छौँ भने यसमा केटाको भोइसमा हाम्रो सङ्गीतकार बाबुल गिरीले गाउनुभएको छ भने अर्को हाम्रो अत्यन्तै स्वरका धनी हाम्रो प्यारो बहिनी एकदमै राम्रो ह्युमर सेन्स पनि भएको हाम्रो जुनी रिजाल काफ्ले बहिनीले गाउनु भएको छ। गीत वान लाइन अगाडिको मात्रै गाएर म यहाँहरूसँग बिदा लिन चाहन्छु। स्याउरा तै पहेँलै केरा कति छन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। बाँकी फिल्ममा हेरेर इन्जोय गर्नुहोला। यति भन्दै फेरि पनि तपाईँहरूले हाम्रो यो गीतलाई हेरेर सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर अत्याधिक यसमा टिकटक बनाइदिएर आशीर्वाद दिनुहोला भन्ने विश्वासको साथ यहाँहरूसँग म बिदा लिन चाहन्छु। ओके बाई, जय लक्का जवान।
छौँ। यो चलचित्रको पहिलो टाइटल सङ हामीले छोडिसकेका छौँ, त्यसबाट हामीले दर्शकको अपार माया पनि पाइसकेका छौँ र आज हामी संसारभरका नेपाली दर्शकहरूको लागि दोस्रो गाना छोड्ने तर्खरमा छौँ र मलाई लाग्छ सम्पूर्ण पत्रकार मित्रहरूले राम्रोसँग साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु। अन्य कुराहरू गर्नको लागि सबैभन्दा पहिले म ड्यासमा निम्त्याउँदछु यस फिल्मका कलाकर्मीहरूलाई। सबैभन्दा पहिले म ड्यासमा निम्त्याउन चाहन्छु यस फिल्मका क्याप्टेन, यस फिल्मका सर्वेसर्वा हाम्रा आदरणीय शिवहरि पौडेलज्यू, निर्देशकज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। र त्यसै गरी अर्का निर्माता कलाकार हुनुहुन्छ आदरणीय किरण केसी दाई, उहाँले धेरै चलचित्रहरू बनाइसक्नु भएको छ। हेलो तथा साह्रै बिग्रिस्ने बद्री, जे भो राम्रै भो लगायत दाल भात तरकारी, शत्रु गते सबै चलचित्रले कुनै चलचित्रले 100 दिन त कुनै चलचित्रले 51 दिन मनाउन सफल भएको छ।
एकजना मान्छे आउनु बाबु यहाँ।
मेरो नमस्कार। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ। आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजना धेरै धेरै धन्यवाद, यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ। सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के, अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदर
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग चाहिँ। Thank you.
र आज 3 बजेर कति ठ्याक्क 3 बजे अर्को एउटा गाना हामी छोड्दैछौँ। यसको सङ्गीतकार हुनुहुन्छ अहिलेको जल्दो बल्दो र एकदम शालीन भद्र र जुन बेला पनि मुस्कुराइरहने गुरु भन्ने नि, कपालको हेयरस्टाइल पनि आफ्नै टाइपको एउटा सगरमाथाको उचाइ टाइपकै छ र भविष्यमा उहाँको यो साङ्गीतिक यात्रा पनि त्यो सगरमाथाको उचाइमा पुगोस्, शुभकामना छ। बाबुल गिरी गुरु अत्यन्तै राम्रा छन्। एउटा गीत लिन गएको हामी यो सङ्गीतको विषयमा मैले सानो बोल्नै पर्ने हुन्छ, हामी पाप लाग्छ। हामी एउटा गाना यो जुन आज रिलिज गर्ने गाना लिन गएको, अर्को दुईटा गाना उहाँले सुनाउनु भयो, दुइटै ओके गरेर आयौँ। एउटै सङ्गीतकार हो, यो फिल्मको एकैजना सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी, उहाँको तिनटै गीत उहाँको भोइसमा हामीले रेकर्ड गरेका छौँ। यो तरिका अस्ति
नै धन्यवाद दिन्छु। हाम्रो यो गीतलाई चाहिँ निकै हिट बनाइदिनु होला, न्युजहरू छ्यापछ्याप्ती बनाइदिनु होला हजुरहरूले, अनि त्यहाँबाट लिङ्क सेयर गरिदिनु होला टन्नै। हाम्रो किरण गुरुले अघि नै गाइसक्नुभयो, साह्रै मिठो, उहाँको जति त म गाउनै सक्दिनँ, उहाँको त्यस्तो मिठो हाई हेरेदेखि उहाँले एउटा हिन्दी गीतको आलाप त जहिले मलाई दिइरहनुहुन्छ, उहाँले च्यालेन्ज दिइरहनुहुन्छ मलाई जहिले। हामीले चाहिँ एकै दिनमा लगभग 1.5 घन्टामा 3टा गीत रेकर्ड गरियो। म आफैले गाएँ 3टा गीत एकै दिनमा गऱ्यौँ। अनि यो हामीले सुरुमा लक्का जमन गाएँ, त्यसपछि यो गाएँ, त्यसपछि सेन्टिमेन्टल गाएका थियौँ। निकै मजा आयो। रेकर्डिङ गर्दाखेरि पनि सबैजना गुरुहरू हुनुहुन्थ्यो। यहाँ कोरस गाउने गुरुहरू किरण गुरु, शिवहरि गुरु, सुरेन्द्र गुरु, डिपी खनाल, चारजनाले त कोरसै गाउनु भएको छ यो गीतमा। उहाँहरूकै भोकल छ, सबै स्वरै उहाँहरूको छ। नाच्नु भएको प्रियंका दिदी हुनुहुन्छ, यहाँ वर्षा हुनुहुन्छ, यहाँ सलन गुरु हुनुहुन्छ, दिलीप गुरु, सबैले दामी नाच्नु भएको छ। म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। फेरि है, स्याउरातै पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकै हाँसन माया यो हो नि तरिका। जम्मैले मुसुकै हाँसन माया यो हो नि तरिका। निकै मिठो गीत छ, जसमा मैले शब्द आफैले लेखेको थिएँ। अब युट्युबमा आउन आँटिसक्यो होला, आइसक्यो होला, युट्युबमा आइसकेको छ। हस् हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। आफ्नो दुई शब्द बोल्नको लागि म नायिका प्रियंका बहिनीलाई माइक हस्तान्तरण गर्छु।
हाँसिदेऊ। अनि यो गीत सुन्नासाथ मलाई मन पर्यो। मैले किरण दाईलाई सेयर गरेँ, दाई यो गीत आएको छ कसो गर्ने भने, के होला त भाइ यो गीत भएर भन्नुभयो। मलाई त राम्रो लाग्यो दाई भन्यौँ। त्यसपछि किरण दाई म हाम्रो बाबुलजी कहाँ जाने कोसिस गर्दै थियौँ। त्यही बेलामा हाम्रो दिलीप भाइ पनि आइपुग्नुभयो र हामी तिनजना मिलेर त्यहाँ गयौँ। धेरै ठुलो आश गरेर त गएको थिएनौँ, तर त्यहाँ गएर उहाँको स्टुडियोमा त्यो स्पिकरमा हामीले त्यो गीत सुनिसकेपछि हामीले निर्णय गर्नुभन्दा अगाडि हामीभन्दा पछाडि त्यो एउटा बेन्चमा बस्नुभएको हाम्रो दिलीप भाइ उठेर नाच्न थालिहाल्नुभयो। त्यसपछि हामीले पनि त्यहाँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो, यो गीत असाध्यै राम्रो छ, हामीलाई अब अर्को पनि एउटा गीत चाहिन्छ, त्यो गीत चाहिँ कहाँ खोज्ने भनेपछि ए गुरु मसँग अर्को पनि गीत छ भन्नुभयो बाबुलजीले, सुनाउनु नि त भएर भनेपछि उहाँले हाम्रो लक्का जवानलाई नै मिल्ने टाइटल सङ सुनाउनु भयो र हामीले त्यो गीत उहाँसँग त्यो पनि गीत लियौँ, सहर्ष स्वीकार्यौँ। र तेस्रो चाहिँ हाम्रो स्याड सङ हो, बिचमा अलिकति हाम्रो त्यस्तै किसिमको सिन आउँछ, त्यसको लागि पनि उहाँले गाइदिनु भएको छ। त्यस कारणले बाबुल गिरीजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अब यो फिल्मको बारेमा चाहिँ हामीले एकदम अर्ग्यानिक फिल्म बनाएका छौँ, सिम्पल, बच्चादेखि वृद्धसम्मले सजिलै बुझ्न सक्ने, सजिलै मनन गर्न सक्ने र तपाईँ हाम्रै जीवनमा घटिरहेका घटनाहरू, त्यसमा पनि अहिलेसम्म धेरै जस्तो कुरा हामीले याद नगरेका कुराहरूलाई समेटेर यो फिल्म निर्माण गरिएको छ। यो फिल्मलाई अब म आफैले भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारै हुन्छ, हुन त के अप्ठ्यारो हुनु, म आफैले लेखे हो यो, अनि मैले नै निर्देशन गरेँ। अनि यो फिल्म हामीले झन्डै झन्डै 35 दिन एउटा गीत र सिनमा लगायौँ भने बाँकी 5 दिन अर्को गीतमा लगाएका छौँ। 40 दिनको सेड्युलमा यो गीत निर्माण भएको छ। चैत 21 गते नेपाल लगायत विदेशका केही हलहरूमा एकैचोटि रिलिज हुँदैछ। म पत्रकार महोदयज्यूहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो, किनकि यो मेरो डेब्यू फिल्म हो, यहाँहरूले जति सक्दो यसलाई प्रमोसन गराइदिएर जति सक्दो सहयोग गरिदिनु भयो भने एउटा चलचित्र उद्योगमा अहिले साँच्ची भनौँ भने चलचित्र उद्योग अलिकति धराशायी पनि भइरहेछ, किनकि धेरै जसो फिल्महरू डुब्ने क्रममा छ। यो डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो। हामी फिल्म निर्माताहरूले प्रचार प्रसार त धेरै नै गर्छौँ, तर पत्रकार महोदयहरूकोबाट पनि हामी यस्तै किसिमको प्रमोसनको आशा गर्दछौँ, किनकि हामीले देखिरहेछौँ कतिपय हाम्रै लक्का जवानमा नि भयो, अरू फिल्ममा नि भएको छ। एउटा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले फिल्मको प्रमोसनको लागि, हामीले फिल्मको अलिकति दर्शकहरूलाई जानकारी दिनको लागि सबैजनालाई इन्भाइट गरेका हुन्छौँ, तर धेरैजनाको हामीले अनलाइनमा इन्टरभ्यूहरू देख्दाखेरि फिल्मको नाम कहिले काहीँ कतै नदेखेर कलाकारहरूको व्यक्तिगत रूपको इन्टरभ्यू मात्रै देख्दै आएका छौँ। त्यो चाहिँ नगरिदिनु होला प्लिज, किनकि अलिकति यहाँहरूबाट हामीलाई मुख्य आश नै पत्रकार महोदयहरूबाटै छ।
जसले जसले यो ड्यासमा भएको मान्छेले जसलाई नै सोध्न सकिन्छ। ल
लक्का जवान गर्न सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भएर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ क्या मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन, अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियङ्काको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जान छैन रहेछ कि के हो जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ।
Hello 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 hello.
जय म्यानेजमेन्ट। सिनेमाग्राफी को भनेर सोध्नु होला, पुरुषोत्तम प्रधान हुनुहुन्छ होइन। यसको ड्रेस डिजाइनर को भनेर जिज्ञासा लागिरहेको छ तिमीलाई, सुनिता श्रेष्ठ हुनुहुन्छ। हाम्रो चिफ असिस्टेन्ट भाइलाई हामीले चाहिँ ब्युटी पार्लरमा ल्याएर हाइलाइट गरेर ल्याएको छौँ। हाम्रो सुदीप राजकुमार भाइ हुनुहुन्छ। हाम्रो ओजस्वी अगाडि आइदियो त बाबु, एकदम क्याटवक टाइपले आइदियो नि एकचोटि। हाम्रो अहिलेको डेबु नायक हो, उभिएर हाई गर्दैन बाबु एकचोटि 2 मिनट बोल्दैन तँलाई, यहाँ सबैले हेरिरहेको छन् तँलाई, तँलाई पहिलो ज्यादै बोल्ने नि हो, तँलाई नबोल भनेको पनि त आफ्नो तरिकाले बोल्दैन मान्छे। 2 मिनट यो फिल्मको विषय बोल्दैन त उभिएर ल।
सबैजनालाई नमस्ते। प्रियंका दी, सलोन दा, दिलीप दा, वर्षा दी, यो गीत पहिलाको गीतभन्दा कम्पेरिटिभली त्यो गीत छुट्टै तरिकाले गएको थियो र यो गीत छुट्टै तरिकाले जान्छ भन्ने एउटा विश्वास छ। किनकि त्यो गीतमा चाहिँ हामीले दिलीप दादाले अघि नै भनिसकियो जसरी सबै कलाकारहरूलाई दर्शाउनु पर्ने थियो, किनकि फिल्ममा जो जो कलाकार हुनुहुन्छ यो फिल्ममा हाम्रो एकदमै धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ चर्चित हुनुहुन्छ। अब म सबभन्दा जुनियर आर्टिस्ट मुभीको होइन, म सुद्धा त्यो गीतमा अटाउनु पर्ने अवस्था थियो भने त्यो गीतमा सबैको सानो सानो झल्को पाउनु नै ठुलो कुरा थियो र त्यो गीत हेरेर नै यो फिल्म कति ठुलो हुनेवाला छ र यो फिल्ममा को को चाहिँ ठुलो ठुलो आर्टिस्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। र अहिलेको गीतमा दिलीप दादा, वर्षा दी, प्रियंका दी, सलोन दाले डान्स पनि एकदमै राम्रो गर्नुभएको छ भने कविराज दाको कोरियोग्राफी पनि एकदम राम्रो छ र पहिलाको गीतभन्दा यो गीत अझै राम्रो छ भन्ने मलाई विश्वास लाग्छ। ल, लक्का जवान मुभीको कुरा गर्न खोज्दा चाहिँ मुभी एकदमै राम्रो बनेको छ, मुभी यति राम्रो बनेको।
हजुर, नमस्कार। सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितिको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा र एकदमै त्यही नै हो अब गीत। हस् ल, धन्यवाद।
डायसमा आउनुहुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी फेरि लामो समय नलिकन आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस चलचित्रका क्याप्टेन शिवहरी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। ध्रुववन्तको प्रस्तुति, अनुसुया श्रेष्ठवन्तको निर्माणमा एक्जिक्युटिभ प्रड्युसर किरण केसी, दिलीप रायमाझी, शिवरी पौडेल, को प्रड्युसरमा दिपेन्द्र खनिया, राजाराम पौडेल, डेजी अर्याल, सुशील अर्याल, राज केसी, सुरेन्द्र केसी सबैको सहयोगमा निर्माण भएको यस चलचित्र लक्का जवानको आज दोस्रो गीत हामी युट्युबमा रिलिज गर्दैछौँ। यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा आदरणीय पत्रकार महोदयहरू र अन्य अतिथि महोदयहरू र मेरा सहकर्मी, मेरा आदरणीय सम्पूर्ण मेरा कलाकार साथीहरू सबैलाई म नमन गर्न चाहन्छु। किनकि भन्ने कुरा त धेरैजसो किरण दाईले भनि नै सक्नु भएको छ, तारिफ गर्नुपर्नेहरूको तारिफ पनि किरण दाईले गरि नै सक्नु भएको छ। एउटै कुरा म दोहोऱ्याउन चाहन्न। म एउटा फिल्मको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु। हुन त आज गीतको रिलिज हुने दिन हो, गीतको बारेमा पनि किरण दाईले भनिसक्नु भएको छ। वास्तवमा म यो गीत पाउनुमा पहिलो कुरा चाहिँ म हाम्रो जुनु रिजाल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस